साथीहरू नमस्कार, तपाईको युट्युब च्यानल टीएलके मा स्वागत छ। यो भिडियोमा साथीहरू तपाईलाई पोलिनोमियलको बारेमा पढाउँछु र वास्तविक यो पोलिनोमियल के छ र कति टाइप्सको पोलिनोमियल हुन्छ, त्यसपछि यसको भित्र तपाईले पढ्नुपर्छ remainder theorem and factor theorem। त्योबाट एसईमा एउटा सर्ट क्वेसन 2 मार्कको सोध्ने गरिन्छ र एउटा लङ क्वेसन साथी 4 मार्क्सको सोध्ने गरिन्छ। त्यही कारणले ध्यान दिएर हेर्नुहोला, लास्ट भिडियोसम्म साथी हेर्नुहोला, कहीँ नजानुहोला, एक एक पोइन्ट तपाईको दिमागमा राखिदिन्छु। तर त्यो जान्नुभन्दा पहिला साथी एउटा कुरा नबिर्सनु, जो हाम्रो कृष्ण भगवानले भागवत गीतामा भन्नुभएको छ, एउटा जो मन्त्र दिनुभएको छ, त्यो कलियुगमा पापबाट तपाई छुटकारा पाउनुहुन्छ र तपाईको जीवनलाई राम्ररी उपयोग गर्न यो पृथ्वीमा जिन चाहनुहुन्छ, राम्ररी उपयोग गरेर र राम्ररी इन्भाइरोमेन्ट आफ्नो जीवनमा सुखी चाहनुहुन्छ र जति पनि दुःख भयो तपाई सुख महसुस गर्नको लागि प्लिज कृष्ण भगवानको मन्त्र तपाई आफ्नो जीवनमा उतार्नुहोस्। जुन यो मन्त्र छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ल साथी स्टार्ट गर्दैछु, ध्यान दिएर हेर्नुहोला। पोलिनोमियल्समा साथीहरू यसलाई नेपालीमा भन्छ बहुपदीयहरू है, बहुपदीयहरू। यसलाई इङ्ग्लिसमा साथी के भन्छ? पोलिनोमियल्स, नेपालीमा बहुपदीयहरू। सबभन्दा पहिला यो पोलिनोमियल के छ, पहिला यसको डेफिनेसन जान्नु साथीहरू। What is polynomials है, पोलिनोमियलको डेफिनेसन जान्नुहोस्। यहाँ सबभन्दा पहिला पोलिनोमियल्स है, पोलिनोमियल्स। अब पोलिनोमियल्सको डेफिनेसन के छ? An algebraic expression having numerical coefficient an algebraic expression having numerical coefficient of the variable as a rational number and exponent of the variable as a whole number is called a polynomial. ल साथी ध्यान दिनुस्, यो पोलिनोमियलको डेफिनेसन के छ। सबभन्दा पहिला यो पोलिनोमियल के भन्न खोजेको छ कि an algebraic expression having numerical coefficient of the variable as a rational number। जुन पोलिनोमियल छ साथी त्यसको कोएफिसिएन्ट के हुनु पर्यो? रेशनल नम्बर हुनु पर्यो। त्यसपछि and exponent of the variable, exponent भनेको साथी power, exponent of the variable as a whole number, तर पावर के हुनु पर्यो साथी? Whole number. Whole number भनेको तपाईलाई थाहै छ जो 0 देखि स्टार्ट हुन्छ। Exponent of the variable as a whole number is called a polynomial। त्यसैले हामी साथी के भन्छौँ? पोलिनोमियल। जस्तैमा एक्जाम्पल हेर्नुहोस्, फर एक्जाम्पल है, फर एक्जाम्पल हेर्नु साथी है। एक्जाम्पलमा तपाईलाई के भन्दैछ, x cube plus 3x square plus 2x minus 5, अर्को पनि x square plus 2x plus 3 dot x plus 1, अझ यस्तै बुझ्नुहोस्। अब हेर्नु होला साथी, यसलाई हामी पोलिनोमियल भन्छौँ। किन यसलाई पोलिनोमियल भन्छौँ? किनकि यहाँ ध्यान दिएर हेर्नु होला, यसलाई किन पोलिनोमियल भन्छौँ? किनकि यो x को जो पावर छ, एक्सपोनेन्ट छ, यो एक्सपोनेन्ट भनेको कुन नम्बर हो साथी? Whole number. यहाँ x को पावर 2 होल नम्बर, यहाँ x को पावर केही छैन 1 होल नम्बर, र यहाँ x छैन तर यसको कोएफिसिएन्ट x यदि राख्दा x को पावर कति हुन्छ साथी? 0। त हेर्नुहोस्, तपाईले पहिले भनिदिए कि जो हाम्रो भेरिएबलको कोएफिसिएन्ट के हुनु पर्यो साथी? Whole number. त होल नम्बर 0 पनि हुन्छ, 0 देखि लिएर तपाई पोजिटिभ नम्बर जुन पनि हुन सक्छ। अर्को यहाँ x को पावर 2, यो पनि साथी होल नम्बर हो। अर्को यहाँ 2x को पावर यहाँ 1, यो पनि होल नम्बर। तर यहाँ केही छैन, 3x यसको पावर 0, x को पावर 0, त्यो पनि होल नम्बर हो साथी। र यहाँ x plus 1, यहाँ x को पावर कति छ हाम्रो? 1, र यहाँ केही छैन त x यसको पावर 0, त्यो पनि के हो? पोलिनोमियल हो। त हामी यो पोलिनोमियल छ साथीहरू, त्यहाँ लेख्नु होला यहाँ आर पोलिनोमियल, आर पोलिनोमियल्स, यो पोलिनोमियल छ। अब तपाई हेर्नु होला साथी है, अब तपाईलाई पोलिनोमियल कुन छैन इक्जाम्पल एउटा अझ हेर्नु, जस्तैमा एउटा इक्जाम्पल अझ साथी, फर एक्जाम्पल जस्तैमा तपाईलाई 2 बाई एक्स यदि यो तपाई लिनुहुन्छ त जस्तैमा यहाँ 2 एक्स तल छ भने माथि जाँदा x को पावर -1 हुन्छ, यो x को पावर -1 भयो। यो साथी तपाईलाई यो पावर कति भयो? माइनसमा गइसक्यो। त यो माइनसमा गयो भने डिफिनेसन के भइरहेछ कि जुन भेरिएबलको पावर यदि होल नम्बर छ भने हामी त्यसलाई पोलिनोमियल भन्छौँ। तर यो x को पावर -1 साथी तपाईले आफै यकिन गर्नुहोस् होल नम्बर छैन, यो भनेको नेगेटिभ इन्टिजर नम्बर छ, त्यही कारणले यो पोलिनोमियल छैन। त्यहाँ लेख्नु होला एन्सरमा साथी, it is not polynomial, it is not polynomial, यो पोलिनोमियल छैन। अब तपाई साथीहरू जानुहुन्छ अलिकति डिस्कस गर्नुहोस् types of polynomial, types of polynomial. Types of पोलिनोमियलमा यहाँ ब्राकेटमा दिनु according to term, according to term, यो टर्मको अनुसार टाइप्स अफ पोलिनोमियल जानु साथी। जस्तैमा तपाईलाई एमा यहाँ मोनोनोमियल, यसको तपाई जान्नुभएछ साथी, डेफिनेसन पढ्नु भएको छ, तर एकचोटि सुनिदिनुहोस्। Having only one term is known as the monomial. Having only one term, having only one term, जसको एउटा टर्म मात्र हुन्छ साथी, ह्याभिङ ओन्ली वान टर्म, जसको एउटा टर्म मात्र हुन्छ त्यसलाई हामी साथी के भन्छौँ? मोनोनोमियल। जस्तैमा तपाई एक्जाम्पल यसको साथमा लिनुहोस्, कहीँ नजानुहोस्, भनाइ के छ साथी, करते हो कन्हैया बस मेरा नाम हो रहा है और उनका कृपा से सब काम हो रहा है। त्यही कारणले तपाई आफ्नो काम जारी राख्नुहोस् पोजिटिभ सोच बनाएर र भगवानको नाम लिएर तपाई आफ्नो काम जारी राख्नुहोस्, 100% सफल हुन्छ। भगवानको आशीर्वाद छ, कृष्ण भगवान राम भगवानको आशीर्वाद छ, 100% सफल हुन्छ। ल अब हेर्नुहोस्, ह्याभिङ ओन्ली वान टर्म, जसमा फर इक्जाम्पल हेर्नु, जसमा एउटै टर्म हुनु पर्यो साथी, px equal to x plus 1, यसमा कतिवटा टर्म छ? एउटै टर्म छ, त्यसै कारणले एउटै टर्म छ, यो सरी 1 हुँदैन साथी, मात्र x लिनुहोस्, x 2x 3xy, यो सबैमा कतिवटा टर्म छ? एउटै एउटै टर्म छ, त्यसै कारणले साथी हामी यसलाई के भन्छौँ? मोनोनोमियल। अब तपाई बीमा जानुहोस्, बाइनोमियल है, बाइनोमियल, यसलाई हामी बाइनोमियल भन्छौँ। जस्तैमा हेर्नुहोस्, बाइनोमियल भन्ने बित्तिकै साथी जसको हाम्रो ह्याभिङ ओन्ली टु टर्म हुन्छ, टु टर्म्स, जसको हाम्रो टु टर्म्स हुन्छ त्यसलाई हामी बाइनोमियल भन्छौँ। यसको इक्जाम्पल हेर्नुहोस्, px equal to x square plus 3x, यसमा कतिवटा टर्म छ साथी? दुईवटा, त्यसैले हामी के भन्छौँ यसलाई? बाइनोमियल। अब सीमा ट्रिनोमियल, जसमा having only three terms, Having only three terms is called trinomial. For example हेर्नु साथी, यहाँ fx is equal to x square plus 2x plus 3। अब हामी यसलाई के भन्छौँ साथी? ट्रिनोमियल। त्यसपछि तपाईलाई डीमा जानुहुन्छ पोलिनोमियल। पोलिनोमियल भन्ने बित्तिकै having more than three terms, having more than three terms, having more than three terms, जो तीनवटा टर्मभन्दा बढी रहन्छ साथी त्यसले हामी के भन्छौँ? पोलिनोमियल्स। एक्जाम्पल हेर्नुहोस्, 2x4 plus 3x cube plus 4x square plus 6x plus 3, यो हाम्रो के हो साथी? पोलिनोमियल। त यो चाहिँ हाम्रो एकर्डिङ टु टर्म, टर्मको अनुसार पोलिनोमियल जानुभयो। अलिकति डिग्रीको अनुसार पनि जानिलिनुहोस्। जस्तैमा types of polynomial according to degree है। Types of polynomial to degree, according to degree, डिग्रीको अनुसार तपाईलाई पोलिनोमियल जानु साथी। सबभन्दा पहिला ए नम्बरमा constant polynomial, constant polynomial, constant polynomial जानुस्। इक्जाम्पलबाट बुझ्नु साथी। फर इक्जाम्पल जसमा मात्र कुनै कन्स्टेन्ट नम्बर हुन्छ त्यसलाई हामी कन्स्टेन्ट पोलिनोमियल भन्छौँ। जस्तैमा हेर्नु साथी, px बराबर 4, यो हाम्रो कन्स्टेन्ट पोलिनोमियल हो। बीमा तपाईँ जान्नुहोस् linear polynomial, linear polynomials. For example जस्तैमा fx बराबर जुन पोलिनोमियलको साथी डिग्री 1 हुन्छ त्यसलाई हामी लिनियर पोलिनोमियल भन्छौँ। जस्तैमा ax plus b, यो लिनियर, यसलाई अर्को इक्जाम्पल 2x plus 3, यो लिनियर पोलिनोमियल हो साथी। किनकि तपाईँले पोलिनोमियलको डेफिनेसन जान्नुभयो, जुन भेरिएबलको पावर होल नम्बर हुनु पर्यो, नेगेटिभ हुनु पर्दैन, र कोएफिसिएन्ट त्यसको रेसनल नम्बर हुनु पर्यो, रेसनल नम्बर छ, त्यही कारणले यो कुन पोलिनोमियल हो? लिनियर। किन लिनियर? यसको डिग्री पनि के छ? 1 छ। 1 भएको कारणले यो लिनियर पोलिनोमियल। अब सीमा quadratic polynomial, quadratics polynomial for example जसको डिग्री साथी 2 हुन्छ, ax square plus bx plus c, यो चाहिँ क्वाड्रेटिक पोलिनोमियल हो। डीमा cubic polynomial, cubic polynomials example हेर्नुहोस्। फर इक्जाम्पल जस्तैमा fx equal to जसको डिग्री 3 हुन्छ, ax cube plus bx square plus cx plus d। त्यसपछि ईमा साथी बाई क्वाड्रेटिक पोलिनोमियल छ। बाई क्वाड्रेटिक पोलिनोमियल जसको साथी एक्जाम्पलमा त्यसको डिग्री 3 भन्दा बढी हुन्छ है, त्यसलाई बाई क्वाड्रेटिक पोलिनोमियल भन्छौँ। Ax को power 4 plus 3x cube plus 2x square plus 6x plus 3, यसको डिग्री चाहिँ 4 भन्दा के अरे 3 भन्दा बढी हुन्छ, त्यसलाई साथी हामी के भन्छौँ? By quadratic polynomial. अब तपाईँ अपरेसन अफ पोलिनोमियल जानु साथी है, यसलाई मेट्दैछु है।
अपरेसन अफ पोलिनोमियल्स है। Operation of polynomials, operation of polynomials सबभन्दा पहिला एमा साथी के हुन्छ? एमा तपाईको हुन्छ एडिसन, बीमा हुन्छ तपाईको सबट्र्याक्सन एन्ड सीमा हुन्छ मल्टिप्लिकेसन। और डीमा हुन्छ साथी डिभाइड, चाहे डिभिजन, डिभाइड या डिभिजन। अब तपाईलाई एमा एडिसन बुझ्नुस्। जस्तै म एक्जाम्पलबाट नै जानु साथी। For example px is equal to 2x plus 3 and qx is equal to x square plus x plus 1. Find px plus qx. यो चाहिँ तपाईको के हो? एडिसन अफ पोलिनोमियल। त यहाँ हेयर लेख्नु होला। सबभन्दा तपाईले फाइन्ड गर्नु साथी px plus qx। त px को सट्टा 2x plus 3 और qx को सट्टा के छ? X square plus x plus 1। यसलाई जोड्नु होला साथी। X square पहिला डिग्रीको अनुसार र 2x र x जोड्दा प्लस 3x हुन्छ, प्लसको चिन्ह 3 र 1 जोड्दा कति हुन्छ? 4। यो चाहिँ तपाईको के भयो साथी? एडिसन। बी नम्बरमा यसैमा सबट्र्याक्सन हेरौँ। सबट्र्याक्सन जस्तै म यसैमा भनिदियो साथी, qx minus px गर्नको लागि सबट्र्याक्सन त के गर्नु होला? Qx को सट्टा पहिला हाल्नु होला त्यो x square plus x plus 1 minus px को सट्टा 2x plus 3। अब हेर्नुस् x square plus x plus 1 minus 2x minus 3। अब यहाँ साथी के गर्नु होला? X square, यो x बाट 2x घट्छ माइनस x, plus 1 बाट माइनस 3 घट्छ माइनस 2। यो तपाईँको सबट्र्याक्सन भयो। सीमा साथी multiplication of polynomial, multiplication जान्नुहोस्। जस्तै म यसैमा निकाल्नको लागि px into qx, px को सट्टामा हेर्नुहोस् के राख्ने साथी, px भनेको तपाईँको 2x plus 3 into qx भनेको हेर्नुहोस् के राखे, qx भनेको तपाईँको साथी x x square plus x plus 1। अब हेर्नुहोस् यसलाई मल्टिप्लाई गर्नुहोस्, 2x x square plus x plus 1 plus 3, यो भनेको x square plus x plus 1। यसले यसमा मल्टिप्लाई गर्ने साथी 2x cube, यसले यसमा प्लस 2x square, यसले यसमा मल्टिप्लाई गर्ने प्लस 2x, यसले यसमा मल्टिप्लाई गर्ने 3x square, यसले यसमा मल्टिप्लाई गर्ने प्लस 3x र 3 ले 1 मल्टिप्लाई गर्ने प्लस 3। अब यसलाई जोड्नु होला साथीहरू, 2x cube like term 2x square 3x square 5x square 2x plus 3x 5x plus 3, यही तपाईँको एन्सर भयो। यो भनेको मल्टिप्लिकेसन अफ पोलिनोमियल। अब डिभिजन हेर्नु साथी, डिभिजन अफ पोलिनोमियल भनेको डी नम्बर डिभिजन। एक्जाम्पलबाट अलिकति हेर्नु साथी। For example fx is equal to AQ minus BQ, त्यसपछि gx is equal to a minus b, find fx divided gx। Fx मा gx ले डिभाइड गर्नु, यहाँ हेयर लेख्नु होला। सबभन्दा पहिला यो पहिला AQ minus BQ भित्र हाल्नुस् और a minus b यहाँ राख्नुस्। सबभन्दा पहिला साथी हेर्नुस् कसलाई काट्नु छ तपाईलाई AQ। त तपाई केले यसमा मल्टिप्लाई गर्नुहुन्छ a मा त एकी आउँछ a स्क्वायरले, त्यो पनि AQ के चाहियो प्लसको फर्ममा, त म यहाँ प्लस a स्क्वायरले मल्टिप्लाई गर्छु अलिकति। त यहाँ तपाईलाई a स्क्वायरले a मा मल्टिप्लाई गर्दा AQ, ए स्क्वायरले बीमा मल्टिप्लाई गर्दा माइनस ए स्क्वायर बी। अब यहाँ काट्नुहोस्, प्लस भने माइनस क्यान्सल, माइनस भने प्लस। त पहिला यो तलको साइन उतार्नु होला, के हुन्छ? Plus plus A square B. अब यो माइनस के छ साथी? बी क्यू, यो जस्ताको त्यस्तै हालिदिनु होला किनकि यो अनुसार। फेरि सुरुमा के छ यो साथी? प्लस ए स्क्वायर बी। त यसमा केले मल्टिप्लाई गर्छु भने ए स्क्वायर आउँछ एले, तर फेरि यहाँ बी पनि चाहियो त बीले पनि मल्टिप्लाई गर्छु, तर यहाँ के चाहियो? प्लस, त यहाँ प्लस एबी हाल्छु। त एबीमा एले मल्टिप्लाई गर्दा ए स्क्वायर बी, एबीमा माइनस बीमा मल्टिप्लाई त माइनस प्लस माइनस, एबीमा बीले मल्टिप्लाई गर्दा एबी स्क्वायर, फेरि यहाँ प्लस भने माइनस क्यान्सल, फेरि यो प्लस भइहाल्यो, फेरि यहाँ तलको साइन हाल्नु होला साथी एबी स्क्वायर माइनस के त बी क्यू। फेरि यहाँ के चाहियो? के चाहियो साथी? प्लस एबी स्क्वायर। त यहाँ ए त छँदैछ, यसमा केले मल्टिप्लाई गर्छ त बी स्क्वायर आउँछ? बी स्क्वायरले त प्लस बी स्क्वायरले त बी स्क्वायरमा एले मल्टिप्लाई गर्दा एबी स्क्वायर और बी स्क्वायरले यसमा मल्टिप्लाई गर्दा माइनस बी क्यू। अब क्यान्सल, प्लस भने माइनस क्यान्सल, माइनस भने प्लस क्यान्सल। अब तपाईँ हेर्नु साथी, थस एन्सरमा लेख्नु होला त्यो के निस्को? डिभाइजर इक्वल टु के छ हाम्रो? A square plus AB plus B square, remainder यहाँ जिरो छ। सरी डिभाइजर होइन, उसले हामी क्वेसेन्ट भन्छौँ साथी, यसले मेट्नु, क्वेसेन्ट त्यो हो, डिभाइजर त यो छ, यो भनेको डिभाइडेन्ट, यो डिभाइजर त्यो क्वेसेन्ट, क्वेसेन्ट भनेको A square plus AB plus B square, remainder भनेको जिरो। फर्मुला हुन्छ साथी, यसको चेक तपाईँ गर्न सक्नुहुन्छ, जो डिभाइड गरेर आएको छ त्यो चेक गर्नुहोस् तपाईँको एन्सर सही छ कि छैन। त्यसको फर्मुला के हुन्छ? Dividend is equal to divisor into quotient plus remainder. तपाईँ यो चेक गर्न सक्नुहुन्छ साथी। यदि तपाईँले डिभाइड गरेर आउनुभएको छ त्यसको एन्सर यदि तपाईँलाई पर्फेक्ट हुनुहुन्छ या प्रुभ गर्न चाहनुहुन्छ, तपाईँ एकदम सत्य खोज्नुहुन्छ भने यो फर्मुलामा हालिदिनु। डिभाइडेन्ड भनेको यो भयो, जो कहाँ छ हाम्रो ए क्यू माइनस बी क्यू, यहाँ राख्नु होला। डिभाइजर भनेको यो भयो ए माइनस बी, क्वेसेन्ट भनेको यो भयो, रिमाइन्डर भनेको जिरो भयो। यसको सट्टा यो राखिदिनुहोस्, यसको सट्टा यो राखिदिनुहोस्, रिमाइन्डर जिरो हाल्नुहोस्, यो दुवैको प्रोडक्ट गर्नुहोस्, रिमाइन्डर जोडिदिनुहोस्, 100% डिभाइडेन्ड मतलब यहीँ आउँछ। ओके, ल अब ध्यान दिनु साथीहरू है। अर्को अब हाम्रो फ्याक्टर थ्योरम र रिमाइन्डर थ्योरमको बारेमा, अपरेसन अफ पोलिनोमियल पछि तपाईँलाई यहाँ रिमाइन्डर थ्योरम र फ्याक्टर थ्योरम यहाँ हेर्नुहोस्। योबाट तपाईँको क्वेसन एसईमा साथी रिमाइन्डर थ्योरम र फ्याक्टर थ्योरमबाट दुवै मिलाएर 6 मार्कको क्वेसन सोध्ने गरिन्छ र कहिलेकाहीँ एउटा सर्ट पनि सोधिन्छ 1 मार्क्सको, 7 मार्कको जति क्वेसन सोधिन्छ। योबाट एउटा लङ क्वेसन 4 मार्क्सको जो जिरो मेथडबाट हाम्रो फ्याक्टर थ्योरमलाई सोल्भ गर्ने या सिन्थेटिक डिभिजन मेथड म सिकाउँछु। र त्यसपछि तपाईँलाई यो रिमाइन्डर थ्योरमबाट एउटा रहन्छ। रिमाइन्डर थ्योरम र फ्याक्टर थ्योरम एकअर्कासँग मिल्दोजुल्दो कुरा हो, तर फ्याक्टर थ्योरममा के हुन्छ कि रिमाइन्डर जिरो हुन्छ र रिमाइन्डर थ्योरममा रिमाइन्डर जरुरी छैन कि जिरो हुन्छ, जे पनि हुनसक्छ र जिरो पनि भयो हुन्छ, अरू पनि नम्बर हुनसक्छ। र त्यही कारण साथीहरू पहिला अब यसको बारेमा जानकारी लिनुहोस्। यो रिमाइन्डर थ्योरम के हो? If the polynomial px of a degree n is divided by x minus n, the remainder is PA and the degree of quotient is n minus 1, it is called remainder theorem. यो के भन्न खोजेको साथी कि if the polynomial px, px polynomial दिएको छ, of a degree n, degree n जे पनि डिग्री हुन सक्छ त्यो पोलिनोमियलको, is divided by x minus a, तर त्यसमा डिभाइड केले गर्छु साथी? x minus a ले। The remainder is PA, त्यसको रिमाइन्डर के आउँछ? PA, and the degree of quotient is n minus 1। यहाँ n minus 1 भनेको के हो साथी? क्वेसेन्ट। जब मानौ कि सपोज पोलिनोमियल दिएको हुन्छ x cube, त जहिले पनि त्यो डिग्री 1 घटाएर तपाईँ डिभाइड गर्नुहुन्छ। x cube छ भने x cube काट्नको लागि तपाईँले केले डिभाइड गर्नुपर्छ? x स्क्वायरले। त्यही यहाँ डिग्री n छ भने n minus 1 त्यसको क्वेसेन्ट आउँछ भने 1 घटेर आउँछ। It is called Remainder theorem. अब यो रिमाइन्डर थ्योरम तपाईँ यदि सोल्भ गर्नुभयो त यो रिमाइन्डर थ्योरमको कुरा हेर्नुहोस्, पिए बराबर x minus a into qx plus r। अब तपाईँ यहाँ ए को भ्यालु जहाँ जहाँ हाल्नुहोस् अलरेडी रिमाइन्डर यसको निक्लिहाल्छ। यहाँ ए त यहाँ एक्सको सट्टा पनि ए हाल्छु त 0, यहाँ पनि ए त 0, आर बराबर के हुन्छ पिए। त देयरफोर हामी यदि कहीँ एक्सको भ्यालु ए हाल्दा त्यो आर बराबर के जनाउँछ पिए, यो के जनाउँछ साथी रिमाइन्डर है। त्यस्तै तपाईँ फ्याक्टर थ्योरम जान्नुहोस्। यो फ्याक्टर थ्योरम के हो? Will dividing the polynomial px of a degree n by x minus a. Will dividing the polynomial px of a degree n by x minus a if the remainder pa बराबर 0 is equal to r, then x minus a is a factor of px. It is called the factor theorem. यो भन्न के खोजेको छ साथी कि यदि will dividing the polynomial px, px मा केहीले तपाई डिभाइड गर्नुभयो डिभाइजरले अफ डिग्री n, तर n छ बाई x minus a, तर डिग्री n नै छ, तर त्यसमा केले डिभाइड गरे x minus a ले। If the remainder PA बराबर 0, अब यहाँ रिमाइन्डर के हुनु पर्यो साथी 0 नै हुनु पर्यो। फ्याक्टर थ्योरममा 100% रिमाइन्डर तपाईको 0 नै हुनु पर्यो। तर रिमाइन्डर थ्योरममा जरुरी छैन कि रिमाइन्डर तपाईले 0 हुनु पर्यो, 0 आए पनि फरक पर्दैन र अरू पनि नम्बर आएछ, प्लसमा पनि आउन सक्छ माइनसमा पनि रिमाइन्डर आउन सक्छ। तर 100% फ्याक्टर थ्योरममा रिमाइन्डर तपाईको 0 हुनु पर्यो। जसमा यहाँ आर बराबर पिए, यहाँ 0 पनि हुन सक्छ, अर्को पनि नम्बर हुन सक्छ, तर फ्याक्टर थ्योरममा पिए बराबर 0 equal to r, then x minus a is a factor of px। जब यदि रिमाइन्डर 0 आयो भने तपाईलाई यो px को के भयो फ्याक्टर भइहाल्यो, यो px को x minus a factor छ। यदि रिमाइन्डर 0 छैन भने त्यसको फ्याक्टर हुँदैन साथीहरू है। त्यही कारणले यहाँ is a factor of px, it is called factor theorem। त्यसलाई अर्को नाम फ्याक्टर थ्योरम राखेको, जहाँ रिमाइन्डर 0 हुन्छ र त्यसको 0 हुने बित्तिकै त्यसको फ्याक्टर भइहाल्छ, त्यसले हामी साथी के भन्छौँ फ्याक्टर थ्योरम। एक्जाम्पल हेर्नुहोस्। For example, if x plus 2 is a factor of x cube plus mx square plus minus 11x minus 30, यसको यो फ्याक्टर छ भने find the value of m। तपाई m को भ्यालु निकाल्नुहोस्। त यहाँ सल्युसन लेख्नु होला। अब तपाई यहाँ के दिएको छ साथीहरू, गिभनमा दिएको छ यो गिभनमा दिएको छ पोलिनोमियल, त px is equal to x cube plus mx square minus 11x minus 30। Divide गर्नु यसले छ साथी, x plus 2 is factor, factor दिएछ हाम्रो x plus 2, त यहाँ टेकिङ लिनु होला साथी है, टेकिङ हो प्लस भने माइनसमा लिनु होला, माइनस भने प्लसमा टेकिङ, यहाँ a बराबर माइनस 2, कहीँ यहाँ माइनसमा भने त a बराबर प्लस 2। अब यहाँ नाउ अब के गर्नु होला साथी, पी ए बराबर के हुन्छ 0। अब यहाँ औरमा यही त ए एक्सको सट्टा हामी ए हाल्छु त ए बराबर के छ 0 छ, त यहाँ ए को भ्यालु के छ साथी माइनस 2, त यहाँ पी छोड्छु है, त्यसपछि एक्सको सट्टा minus 2 is equal to x cube भनेको माइनस 2 को cube plus m x square भनेको माइनस 2 को whole square minus 11 into minus 2 minus 30 है। अब तपाईलाई थाहा छ जब उसको फ्याक्टर यो छ भने यसको रिमाइन्डर के हुन्छ साथी 0 नै हुन्छ, त यहाँ के राख्छु 0, त 0 is equal to 2 को क्युब माइनस 8 प्लस 2 को स्क्वायर 4m, त्यसपछि हाम्रो 11 दुना 22 प्लस 22 र त्यसपछि माइनस 30। अब हेर्नु होला, यसलाई सोल्भ गर्नु होला, यसलाई सोल्भ गर्नु होला साथी है। तपाईलाई यो 0 कि 0 नै छोडिदिनुहोस्, त्यसपछि 30, 22बाट 30 गर्छ माइनस 8, माइनस 8 माइनस 8 माइनस 16 हुन्छ साथी, प्लस 4m, यो प्लस यता आएर minus minus 4m equal to minus 16, minus minus cancel, 4 into छ उता गएर डिभाइड, m बराबर 16/4, यो डिभाइड गरेर कति आयो साथी 4। अब तपाईँ